नमस्कार, कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँलाई स्वागत छ साथीहरू। यदि तपाईँले यो कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् मोर भिडियोजको लागि। एउटा कुरा के छ भने नि, तपाईँहरूले यो कोरियन भाषा क्लासको युट्युब च्यानलबाट चाहिँ विशेष गरी मैले इपिएस टपिकसँग सम्बन्धित एजुकेसनल भिडियोजहरू अनि जापानिज भाषा अन्य एजुकेसनल भिडियोजहरू हाल्ने गरेको छु। अनि केही साथीहरूले चाहिँ मलाई के भन्नुभयो भने यो कोरियनको पनि हाल्नुहुन्छ अनि जापानिजको पनि हाल्नुहुन्छ, इङ्ग्लिसको पनि हाल्नुहुन्छ, यो कहाँ हो के हो एकदमै भन्नुभयो, कोरियन मात्रै हालिदिनु भन्नुभयो। अब यहाँ कतिपय साथीहरूले जापानिजको पनि हालिदिनु भनिराख्नु भएको छ। मैले कसको कुरा मान्ने कसको कुरा नमान्ने होइन। मैले त्यसकारण यहाँनिर यो कोरियन भाषा क्लासको युट्युब च्यानलमा जानुहोस् अनि होम भिडियोज अनि यहाँनिर अर्को ट्याब छ, प्लेलिस्ट भन्ने ट्याब हुन्छ। त्यहाँनिर तपाईँले कोरियन सिक्न मन लागे कोरियनमा जानु होला, कोरियनको प्लेलिस्टमा। जापानिज सिक्नु मन लागे तपाईँले जापानिजको प्लेलिस्टमा जानुहुन्छ। त्यस पछाडि तपाईँले अन्य कुरा हेर्नुभयो अदर्समा, अनि कम्प्युटर, इङ्ग्लिस, तपाईँलाई कोरियन जापानिज के चाहिन्छ त्यसको प्लेलिस्टमा जान सकिन्छ है, त्यसमा गइदिनु होला। बुझ्नुभयो? हामी अगाडि बढौँ है त। यो आजको एपिसोडमा चाहिँ हामी इपिएस परीक्षाका लागि प्रश्न चिन्ने टिप्सहरूको बारेमा, यो विशेष गरी स्टडी टिप्स हो कोरियन भाषा क्लासको। यो हाम्रो इपिएस टपिकको इक्जाममा चाहिँ प्रश्न कसरी चिन्ने भनेर विशेष टिप्स छ, त्यसको बारेमा छलफल गर्छौँ है। यहाँ हेर्नुहोस्, यहाँ जस्तै यहाँनिर खाथुन खत भनेको उस्तै कुरा है, खाथुन खत भनेको उस्तै कुरा, यो उस्तै कुरा छान्ने कुरा पनि आउन सक्छ। विशेष गरी यो पोजिटिभ वर्ड्सहरू हो, उस्तै कुरा होइन, खाथुन खत भन्छ है त्यसलाई। अब यहाँनिर मात्नुन खत भनेको मिल्ने कुरा भनेको त्यहाँनिर होइन, मिल्ने कुरा छान्ने कुरा आउन सक्छ, मात्नुन खत भनेको होइन। यहाँनिर अर्को के छ, आलमाजुन खत भनेको यो पनि मिल्ने कुरा नै भने हो। यहाँ तपाईँलाई यो आउँदैन भने, उच्चारण आउँदैन भने मैले सानो अक्षरमा यता लेखिदिएको छ, हेर्नुहोस् है। यहाँ तपाईँलाई यहाँनिर मात्नुन खत भने पनि आलमाजुन खत भने पनि मिल्ने कुरा भन्ने कुरा भनेको मिल्ने कुरा चाहिँ है त। बुझ्नुभयो भएन? बुझ्नुहुन्छ है। नेक्स्टमा हेर्नुहोस्, यहाँनिर यसलाई पढ्नुहोस् त। के छ हेर्नुहोस् त, ख्वाङ्गे इन्नुन खत भनेको सम्बन्धित कुरा भनेको यो होइन, ख्वाङ्गे इन्नुन खत भनेको सम्बन्धित कुरा भनेको है, बुझ्नुभयो भएन? सम्बन्धित कुरा भनेको यो पनि तपाईँको विशेष इक्जाममा प्रश्नमा आउन सक्छ यस्ता शब्दहरू, यो चिन्नुपर्छ हामीले। हेर्नुहोस् है यहाँ हानुन इल भनेको गरेको काम भनेको है, गरेको काम हानुन इल भनेको, बुझ्नुभयो भएन? बुझ्नुहुन्छ साथीहरू है। हेर्नुहोस् है, हाल इल भनेको गरिने काम है, हाल इल भनेको गरिने काम भयो, यो पनि तपाईँले विशेष चिन्नुपर्छ यो शब्दहरूलाई। हेर्नुहोस् यहाँ के छ हेर्नुहोस्, छिख्या हानुन खत भनेको पालना गर्नुपर्ने कुरा भनेको है। हेर्नुहोस् त, छिख्या खया हानुन खत भनेको पालना गर्नुपर्ने कुरा भनेको, यो पनि तपाईँले विशेष इक्जाममा आउने कुरा हो, यसलाई पनि तपाईँले बुझ्नुपर्छ अनि चिन्नु पनि पर्छ है। अर्कोमा जानुभयो, अर्कोमा हेर्नुहोस् त के छोहा हानुन खत भनेको मनपर्ने कुरा भनेको, यो पनि तपाईँले चिन्नुपर्ने हुन्छ यो कुरा है त। के चाहिँ हेर्नुहोस् त, छोहा हानुन खत भनेको मनपर्ने कुरा होइन। अर्कोमा जानुहोस्, हेर्नुहोस् यहाँ फारुन खत भनेको एकदमै मिल्ने कुरा अथवा सही कुरा है, लाई फारुन खत भन्छ, यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ होइन। के भन्छ अरे, सही कुरालाई फारुन खत भन्छ। नेक्स्टमा जानुहोस्, हेर्नुहोस् न तपाईँको नाथानेन खत भनेको देखा परेका कुरा भनेको है, नाथानेन खत भनेको देखा परेका कुरा, यो पनि तपाईँले यो परीक्षामा आउने खालको हो, प्रश्नमा चिन्नुपर्छ यस्ता शब्दहरूलाई तपाईँले। हेर्नुहोस् है, नाथानेन खत भनेको देखा परेका कुरा होइन। नेक्स्टमा जानुहोस्, हेर्नुहोस् त के छ, तोक्काथुन खत भनेको ठिक अथवा मिल्ने कुरा भनेको, ठिक मिल्ने कुरा होइन। यो कुरा यहाँ तपाईँले देखाइदिएको छ यहाँनिर, तोक्काथुन खत भनेको मिल्ने कुरा नै भनेको यो पनि। हेर्नुहोस् यहाँनिर के छ यहाँ, हाजी माल्लाया भनेको नगर्नु भनेको होइन। अथवा यहाँनिर के छ, हाल गसी आनिनगत भनेको नगरेको कुरा भनेको होइन।
यो कुरा चाहिँ नगरेको कुरा भन्नु खोजेको है, बुझ्नुभयो भएन तपाईँले? हेर्नुहोस् त यहाँनिर हाजी माल्लाया भनेको नगर्नु भनेको, अनि हाल गसी आनिन खत भनेको नगरेको कुरा भन्नु खोजेको है त। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो विशेष इपिएसमा आउने खालको तपाईँको चिन्नै पर्ने कुराहरू, विशेष गरी इपिएस एक्जाममा आउने शब्दहरू हुन् यिनीहरू, यिनीहरूलाई चिन्नुपर्छ तपाईँले। कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। हामी अर्को भिडियोमा भेटौँ है। Thank you.